कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो जन्मै लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन। कवि शिरोमणि लेखनाथ पौड्यालले बुद्धि विनोदमा भन्नुहुन्छ, हरेक व्यक्तिले बार बार मनमा प्रश्न गर्नुपर्छ, म को हुँ, म कहाँबाट आएको हुँ, म कहाँ जाने हो, जाँदा मैले पाथेय के लिएर जाने हो, बाटा खर्च के लाने हो। हामीलाई बाटा खर्च चाहिँदैन त? चाहिन्छ नि। हामी मृत्युपछिको यात्रामा जाँदा अहिले सेवा गरेका छौँ, अहिले धर्म गरेका छौँ, अहिले साधना गरेका छौँ, अहिले प्रभुको नाम जपेका छौँ भने मात्रै त्यो चिज हामीसँग सँगै जान्छ, अन्यथा हामीले कमाएको सारा सम्पत्ति यहीँ रहन्छ। अनि हामी केही पनि असहाय भएर, निराश्रित भएर दुखी हुनुपर्छ। अहिले चेतौँ, त्यो पाथेय अहिलेदेखि सञ्चय गरेर मानव जीवनको उद्धारको बाटो खोजौँ। एकजना सन्तले सुने, एउटा यस्तो दरबार छ, एउटा यस्तो राज्य छ जहाँ एक एक वर्षमा राजा परिवर्तन गरिँदो रहेछ। जो व्यक्ति त्यो राजा बन्न भनेर जान्छ, एक वर्षसम्म उसलाई राजा बनाइँदो रहेछ, तर एक वर्षपछि चाहिँ उसलाई घनघोर जङ्गलमा नदी पारी लगेर उसलाई छोडिदिँदो रहेछ। अनि एकजना सन्त आए, प्रत्येक ती घनघोर जङ्गलमा लाने राजा भएर एक वर्ष बिताउनेहरू रुँदै रुँदै जङ्गलमा जान्थे, बाघ चितुवा सिंहहरूले आक्रमण गरेर खाएर उनीहरूले प्राण त्याग गर्थे। एकपटक एकजना सन्त गएछन्, सबै आश्चर्यचकित भए, यी सन्त, यिनलाई कुनै लौकिक कुनै सुखको इच्छा छैन, वासना छैन, यी त राजा बन्न भनेर कसरी आए? राजाले, ती सन्तले भने, म हजुरहरूको कल्याणका लागि आएको हो, यदि मलाई स्वीकार गर्नुहुन्छ भने म त्यो शर्त मलाई मन्जुर छ, एक वर्षपछि मलाई जङ्गलमा लगेर छोडिदिनु, जुन जङ्गलमा लगेर छोड्ने गर्नुभएको छ त्यहाँ लगेर छोडिदिनु, केही फरक पर्दैन। सन्तलाई राजा बनाइयो। राजा बने। राजा बनेपछि एक वर्षसम्म अरूले के गर्थे? आफ्नो सम्पूर्ण समय भोगमा बिताउँथे, नाच गान रमाइलो खानपिन अनेक विलासितामा जीवन बिताउँथे। तर ती सन्त जसलाई कुनै पनि विषय वासनाको आसक्तिको प्रभाव छैन, उनी 24 घण्टा भगवानको भजन गर्छन्। राज्यमा यस्तो राम राज्य ल्याइदिए, यस्तो सुशासनको प्रत्याभूति जनतालाई दिए, सारा जनताले उनलाई जय जयकार गर्न लागे। जहाँ बाघ भालु बस्थे त्यहाँ अहिलेको दरबारभन्दा पनि भव्य महल बनाए, वन्यजन्तु आरक्षण केन्द्र बनाइदिएर तारबार गरेर सम्पूर्ण वन्यजन्तुहरूलाई व्यवस्थित गरेर उनले राखिदिए। जहाँ लगेर उनीहरूले छोडिदिन्थे नि त्यो ठाउँ त भव्य महल, दरबार अनि भगवानका पवित्र मन्दिरहरूले सजाएर राखिदिए। अनि एक वर्ष पुरा भयो, उनलाई पनि नदीमा पार गरेर पारी लान लागियो। अधिपछि बोटेले ती राजाहरूलाई लाँदै गर्दा राजाहरू रोएको देख्थ्यो। आज ती सन्त प्रसन्न छन्, आज ती सन्त खुसी छन्, प्रफुल्लित छन्, उनको चेहरामा कुनै दुःखको तरङ्ग छैन। बोटेले सोध्यो, सबै राजाहरू रुँदै रुँदै पारी जान्थे, हजुर खुसी हुनुहुन्छ किन? उनले सन्तले उत्तर दिए, किनभने मैले एक वर्षको समयमा म एक वर्षपछि यो घनघोर जङ्गलमा आउनुपर्छ भनेर पछिको तयारी मैले पहिल्यै गरेँ। मलाई भविष्यमा समस्या आउँछ भनेर त्यो समस्याको समाधान गर्ने काम गरेँ, जगतको उपकारका लागि कर्म गरेँ, भोग वासनामा डुबेर मैले जिन्दगीलाई बर्बाद गरेँ। त्यसैले मलाई कुनै चिन्ता छैन, किनकि अब त्यहाँ जङ्गलै छैन। सुन्दर चिडियाखाना बनाएर सुन्दर वन्यजन्तु आरक्षण केन्द्र बनाइदिएर उनीहरूलाई अटोनोमस सिस्टम मैले स्वचालित हुने प्रक्रिया बनाइदिएको छु। अब जहाँ जङ्गल भनेर लगेर मलाई छोडिन्छ त्यो ठाउँमा त भव्य महल र दरबारहरू बनाएको छु। हामी पनि अहिले एउटा शरीरमा छौँ, यो शरीर एउटा घर हो, यो घर भाडामा हो हामीले लिएको, यो एउटा धर्मशाला हो। यो धर्मशालाको नाम हो पञ्चायती धर्मशाला। के धर्मशाला? पञ्चायती धर्मशाला। पञ्चायती किन भनेको? पाँच तत्त्वबाट बनेको छ यो। पाँच तत्त्वबाट बनेको यो पञ्चायती धर्मशालामा हामी भाडामा बसेका छौँ, हामी मुसाफिर हौँ, हामी यात्री हौँ। हामीलाई निश्चित समयका लागि भाडामा यहाँ बस्न स्वीकृति दिएको छ, भिजा दिएको छ। हामी यो छोडेर हिँड्नुपर्छ। यसपछि हामीलाई अर्को घर चाहिन्छ। कस्तो घर चाहिन्छ? शाश्वत घर चाहिन्छ, नभत्किने घर चाहिन्छ, भूकम्पले पनि पल्टाउन नसक्ने।
कुनै वस्तुको अभाव नभएको घर चाहिन्छ। ए मानव, यो मृत्युपछि अर्को चाहिने घरको निर्माण गर्नुभएको छ कि छैन? त्यो तयारी कसैसँग छ? यहाँहरू यज्ञमा आउनु भएको छ, यज्ञपछि फर्किँदाखेरि कतिलाई गाडी चढेर जानु पर्ला, कतिलाई के साधनबाट जानु पर्ला, जाने साधन हजुरहरूले बाटा खर्च, कहाँ जाने कसरी जाने सबै तयारी छ। जुन फर्केर जान्छौँ भन्ने निश्चित पनि छैन छ त। के थाहा जिन्दगी कसको कति छ, फर्किन पनि सकिन्छ नफर्किन पनि सकिन्छ। जुन चिज निश्चित छैन त्यसको त हामीले तयारी गऱ्यौँ। आउँदा म यसरी आउँछु, आउने मलाई यति पैसा चाहिन्छ, फलानासँग आउँछु, यो गर्छु। जुन निश्चित छ यो शरीर छोडेर हामी अर्को घरमा जानै पर्छ, अर्को ठाउँमा जानै पर्छ। निश्चित छ अझैसम्म गरिएको छैन, अनिश्चित छ खुब तयारी गरेर बसिएको छ। हामी चतुर हो, हामी ज्ञानी हो त? होइन। वास्तविक ज्ञानी व्यक्ति त्यो हो जसले पल पल जागरणमा बिताउँछ। यो नेपाल देवभूमि हो, यो साधना भूमि हो, यो तपोभूमि हो। यही माटोमा माता सतीले तपस्या गर्नुभयो, यही क्षेत्रमा भगवान शंकरले निरन्तर ध्यान गरेर बस्नुभएको छ। यही क्षेत्रमा भगवान गोरखनाथले 12 वर्ष समाधि लगाउनुभयो मृगस्थली क्षेत्र। यही क्षेत्रमा शंकर भगवान मृग बनेर पनि विचरण गर्नुभयो, मृगस्थली भनेर भनिन्छ। यही क्षेत्रमा बाण ऋषिले तपस्या गरे, बाणेश्वर भन्छौँ हामी। बाण ऋषिको नामबाट बाणेश्वर भयो। एकजना बाणासुर भन्ने पनि भए, अर्का बाण ऋषि पनि भए, उनीहरूको नामबाट बाणेश्वर भएको हो। त्यो बाणेश्वरबाट, बाणेश्वर भनेको शिवको नाम हो, बाणेश्वरबाट अहिले के भयो? बाणेश्वर भयो। यो देवभूमि हो, यो तपोभूमि हो, यो साधना भूमि हो, साधारण भूमि होइन। केवल विषय भोगमा लागेर जिन्दगीलाई बर्बाद गर्नका लागि होइन हामीले यो शरीर पाएको। त्यसैले हामी जागौँ। उठ जाग मुसाफिर, उठ जाग मुसाफिर भोर भई, उठ जाग मुसाफिर भोर भई, अब रैन कहाँ जो सोबत है। उठ जाग मुसाफिर भोर बिहान भयो, उठ जाग,
जाग मुसाफिर
भोर भई, अब रैन कहाँ जो सोबत है, जो सोबत है सो खोवत है, जो जागत है सो पावत कपूर जस्ता गोरा करुणाका अवतार, करुणाका खानी।
है।
करुणाका खानीलाई खुसी गराउन गाह्रो छैन। पवित्र भाव मनमा लिएर प्रार्थना गर्नुहोस्, हे प्रभु मलाई सन्तको दर्शन होस्, मलाई हजुरका सच्चा प्रेमी जनहरूको दर्शन होस्। मेना हिमालयराज पर्वतकी पत्नी बन्ने छिन्। सनकादिले भने, मेना तिमी जेठी पितृहरूकी मानस कन्या, तिमी हिमालयराज पर्वतकी पत्नी बन्ने छौ र तिम्रो गर्भबाट मा पराम्बा आदिशक्ति भगवती साक्षात पार्वतीका रूपमा जन्म लिनुहुनेछ। त्यसपछि धन्य सुता स्मृता सीता राम पत्नी भविष्य। तिमीहरूमध्येकी जो धन्य माइली छन् उनी चाहिँ जनककी पत्नी सुनयना बनेर, उनकी छोरी साक्षात जगत जननी माता सीता बनेर आउनुहुनेछ। कलावती सुता राधा साक्षात गोलोकवासिनी, गुप्त स्नेह निबद्धा सा कृष्ण पत्नी भविष्यति। ल हेर्नुहोस्, यहाँ फेरि शिवपुराणमा फेरि राधालाई कृष्ण पत्नी भविष्यति भनेर लेखेको छ, तर भागवतमा एक ठाउँमा पनि राधा शब्द छैन। राधसा इत्यादि शब्दहरू पाइन्छन्, राधिता राधसा भन्ने पाइन्छ, तर राधा भन्ने शब्द पुरै भागवतका 18,000 भनिए पनि अहिले 14,000 भन्दा केही अधिक श्लोकहरू प्राप्त छन्, त्यहाँ कतै पनि राधा शब्द छैन। गुप्त स्नेहमा बाँधिएर कृष्णकी पत्नी बन्ने छिन् र कलावती ती राधाकी आमा कीर्तिदा, बाबाको नाम वृषभानु। ल हेर्नुहोस् है कति राम्रो छ। कृष्णका बाबाको नाम नन्द अनि राधाकी आमाको नाम कीर्तिदा, कृष्णकी आमाको नाम यशोदा। फेरि यशोदा र कीर्तिदाको अर्थ एउटै हो।
हामीहरूको प्रवृत्ति के हुन्छ, स्वभाव कस्तो हुन्छ? काम अरूबाट गराउने, जस आफूले लिने। हाम्रो स्वभाव कस्तो हुन्छ? अरूले गरेको पनि मैले गरेको भन्ने प्रवृत्ति हाम्रो हुन्छ। तर यशोदाको हो, कसको छोरा बनेर भगवान धरतीमा आउनुहुँदो रहेछ? कस्तो भन्यो भने हाम्रो घरमा पनि साक्षात् भगवान सुपुत्र बनेर आउन तयार हुनुहुन्छ त भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यशोदा बन्नु पर्यो, कीर्तिदा बन्नु पर्यो। यशोदाको अर्थ के हो? काम जति आफू गर्ने, जस जति अरूलाई दिने। काम जति आफूलाई, जस जति अरूलाई। जसोदा भनेको के हो? जस दिने, जस दिने। शुक्ल यजुर्वेदीय परम्परामा, शुक्ल यजुर्वेदमा पद र पादको आदिको यकारलाई च वर्गको तृतीय वर्णको उच्चारण गर्ने भन्ने विधान छ, जसको अनुसार यको चाहिँ उच्चारण ज हुन्छ। यको यशोदाको जसोदा बनिदियो। लोकमा वेदमा जसोदा भन्न मिल्छ, तर शास्त्रमा, अरू लोकशास्त्रमा, शास्त्र पुराणहरूमा भन्न मिल्दैन। जेठी मेना हिमालय राज पर्वतकी धर्मपत्नी बन्ने छिन् र उनकी छोरी बनेर पार्वती आउनुहुनेछ। माहिली धन्या सुनयना बनेर जनककी पत्नी बन्ने छिन् र उनकी छोरी सीता बन्नुहुनेछ। र कान्छी कलावती, पितृहरूकी मानसपुत्री कन्या कलावती, उनी चाहिँ कीर्तिदा बनेर जसकी छोरी साक्षात श्री राधा धरतीमा आउनुहुनेछ। काम जति आफू गर्ने, यश जति अरूलाई दिने, कीर्ति अरूलाई दिने, यस्तो स्वभाव भएका व्यक्तिलाई बल्ल भगवानको कृपा हुन्छ। नन्द भनेको के हो? नन्द शब्दमा आ उपसर्ग जोडिदिनुहोस्, के हुन्छ? आनन्द। के भन्छ? दुःख आफू सहने, अरूलाई आनन्द दिने, विष आफू पिउने, अरूलाई अमृत पिलाउने, अनि बल्ल नन्द। यशोदा काम आफू गर्ने, जस अरूलाई दिने। अर्काले गरे जति मैले गरे भन्ने प्रवृत्ति भएका मान्छेहरूलाई त बहुत गाह्रो छ। यो स्वभावले हामीलाई नरकतिर लैजान्छ। अरूको वास्तविकतालाई स्वीकार गर्न नसक्नु, महत्तालाई स्वीकार गर्न नसक्नु, ईर्ष्या गर्नु, अर्काको अवनति चाहनु, अर्काको उत्कर्षमा दुखी हुनु, यो स्वभाव बहुत नराम्रो स्वभाव हो। फुलको आँखामा फुलै संसार,
काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
आफूले मेहनतले कमाएको 1 करोड हाम्रो नेपालमा एउटा भए पनि तुइन विस्थापित होस्, कमसेकम दुईवटा गाउँका व्यक्तिले भए पनि परस्परमा त्यो तुइनको दुखद यात्रा गर्नु नपरोस् भनेर आफ्नो कमाइको 1 करोड राज्यलाई दान दिनुभयो केही दिन अगाडि, होइन त? उहाँकै स्वरमा यो पंक्ति बहुत महत्त्वपूर्ण हामीले वाणी सुन्छौँ। माता पार्वतीको जन्मको भूमिका हुँदैछ यता। अनि देवताहरू गएर हिमालय राज पर्वतलाई भने, मा पराम्बा आदिशक्ति भगवती हजुरकी सुपुत्री बनेर धरतीमा आउन खोज्नु भएको छ, अब हजुर स्वयंले माता भगवतीको आराधना गर्नुहोस्। साधना गर्नका लागि प्रेरित गरे। त्यसपछि यता हिमाचलले भगवानको साधना गरे। अनि साधना गरिसकेपछि कसरी गरे? अब सुन्नुहोस् अलिकति यसको कथा प्रसङ्ग पनि छ। मुने त्वं शृणु सुप्रीत्या शाङ्करं सुयश शुभं यच्छ्रुत्वा ब्रह्मः शुद्धेत् सर्वान् कामान् अवाप्नुयात्। यदा मेना विवाहं तु कृत्वा गच्छत गिरिर्गृहं तदा समुत्सवो जातस्त्रिषु लोकेषु नारद। मेनकासँग हिमालय राज पर्वतको विवाह भयो, बडा उत्सव भयो। हिमाचलोपि सुप्रीतश्चकार परमोत्सवं भूसुरान् बन्धुवर्गांश्च परानाचार्य सत धिया सर्वे द्विजाश्च सन्तुष्टा दत्त्वा दत्त्वा शिरवचनं वरं ययोस्तस्मै स्वस्वद्धाम बन्धुवर्गास्तथा परे। अनेक सन्त गुरुजनहरू ब्राह्मणहरू आए, खुब प्रेमले आशीर्वाद दिएर उनीहरू पनि बडा सम्मानित भएर विदा भएर गए। रेमेन्यत्र च सुस्थाने नन्दनादि वनेष्वपि तस्मिन् अवसरे देवा मुने विष्णुआदयो किल मुनयश्च महात्मानः प्रजग्मुर्भूधरान्तिके। भूधर पर्वतको नजिकमा देवताहरू आए त्यसै बेला अनि सम्मानम कृतवान भक्त्या प्रशंसान स्वविधिं महान। अनि उनले भक्तिपूर्वक वन्दना गरेका छन्। साञ्जलिर्नत शिरसो हि तुष्टावस सतुष्ठावसु भक्तितः। प्रेमपूर्वक उनले स्तुति गरेका छन्। रोमोद्गमो महानासीद गिरे प्रेमास्रवोपतन। प्रेमले आँखाबाट आँसुहरू बग्न लागे। कहिले काहीँ यस्तो मङ्गलमय अवस्था हुन्छ, मन पनि हर्ष र प्रफुल्लले शान्ति प्रसन्नताले भरिएको हुन्छ। अनेकौं सज्जन भक्त योगी सन्त महापुरुषहरूको दर्शन हुन्छ, सत्सङ्गतिको प्राप्ति हुन्छ। अनि रौँहरू पुलकित भएर ठाडा हुन्छन्, आँखाबाट प्रेमाश्रुहरू बग्न लाग्छन्। रोमोद्गमो महान आसित गिरेहे प्रेमास्रवो पतन। गिरीका आँखाबाट प्रेमाश्रुहरू पतन खस्न लागे। हिमाचलले आज मेरो जन्म धन्य भयो, धन्य भयो, आज मेरो जीवन सफल भयो भनेर ती देवताहरूलाई वन्दना गरेका छन्। अनि ब्रह्मा आदिले हजुरले भगवती माता दुर्गाको आराधना गर्नुहोस् भनेर प्रेरणा दिएका छन्। प्रेरणा दिएपछि उहाँले भगवती माता दुर्गाको आराधना गर्नुभयो। आराधना गरिसकेपछि माता भगवती साक्षात भगवती यता प्रसन्न हुनुभयो। उता माता भगवतीलाई देवताहरू पनि आराधना गर्न गए। माता अब हजुरले हिमाचललाई दर्शन दिएर आफू छोरी हुने वरदान दिनुहोस् है भनेर देवताहरूले पनि माता भगवती दुर्गाको आराधना गरे। त्यसैले अब यता माता भगवती प्रकट भएर देवताहरूलाई भन्नुभयो, हे हरे हे विधे देवा मनयश्च गतव्यथा सर्वे शृणुत मद्वाक्यं प्रसन्नाहं न संशय। हे हरि, हे विष्णु, हे शिव, विधे, हे विधि भनेका ब्रह्मा, हे देवताहरू सुन्नुहोस्, म हजुरहरूसँग प्रसन्न छु। अब चरितं मम सर्वस्य त्रैलोक्यस्य सुखावहं कृतं मयैव सकलं दक्ष मोहादिकं च यत्। मैले दक्षलाई मोहादिका लीलाहरू आफैले गरेँ, सतीको रूपमा मैले पूर्वजन्म बिताएँ। अब म पर्वतकी छोरी बनेर जन्मिन्छु। मेरो जन्मको तयारी हजुरहरूले गर्नुहोस्, त्यो मङ्गलमय वातावरण बनाउनुहोस्। अघिल्लो जन्ममा पनि उहाँहरूले मेरो खुब भक्ति र सेवा गर्नुभयो, त्यसैले अब उहाँहरू मेरो मातापिता बन्नुहुनेछ। म भगवान श्री हरि हरकी शङ्कर भगवानकी पत्नी बनेर म उहाँकी अर्धाङ्गिनी बन्नेछु। इदानीं कुरुत सेवां सुभक्त्या मम निर्म नित्यशः मेना विशेषतस्तत्र सुतात्वे नात्र संशय। यहाँहरू सबैले अब मेनालाई सहयोग गर्नु पर्यो, म उहाँकी छोरी बनेर जगतमा आउँछु। अब यता माता भगवतीले साक्षात देवीले हिमाचललाई पनि वरदान दिनुभयो, वरम ब्रूहि, हजुरले वरदान प्राप्त गर्नुहोस्। त्यसपछि यता मा हजुर मेनाले पनि प्रार्थना गर्नुभयो। मेनालाई पनि भन्नुभयो माता भगवतीले, हे महासाध्वी, कस्तो शब्द छ त, गृहस्थ भएर पनि एउटी पर्वतराज हिमालयकी पुत्री भएर पनि आज उनलाई देवी माता पराम्बा आदि शक्तिले महासाध्वी शब्द प्रयोग गर्नुभयो। साध्वी भनेको विवाह र साधु र साध्वी भनेको विवाह गर्नु र नगर्नुसँग सम्बन्ध छैन। परम तत्त्वको साधना गर्ने र सरलता जीवनमा भएका व्यक्ति साधु हुन्। सन्यासी गृहस्थ जीवनबाट विरक्त भएर सन्यास ग्रहण गरेपछि बन्छन्, तर साधु स्वभावले बन्छन्। हे महासाध्वी, म हजुरसँग प्रसन्न छु, हजुरले वरदान दिनुहोस्। दास्ये तेहं च तत्सर्वं वाञ्छितं तद्यथा भवेत्, जे इच्छा छ त्यो म पुरा गरिदिन्छु भन्नुहोस्। त्यसपछि मेनाले मलाई अरू केही चाहना छैन, हजुर हे कालिका हजुर प्रसन्न भइदिनुहोस् र हजुर मेरी छोरी बनेर मेरो कोखबाट हजुरले जन्म लिनुहोस्, हजुरसँग मेरो यही प्रार्थना छ। बहुत स्तुति गर्नुभएको छ। यहाँ बडा सुन्दर स्तोत्र छ, माता भगवतीको स्तोत्र। अनि उहाँ खुसी भएर प्राणप्रिया मम त्वमहि हिमाचल विलासिनी यदिच्छसि ध्रुवं दास्ये नादेयं विद्यते मम। हजुरले जे चाहनुहुन्छ मेरो लागि दिन नसक्ने कुरा केही पनि छैन। मलाई सुता भव मम शिवे देव कार्यार्थमेव हि रुद्रपत्नी भव तथा लीलां कुरु भवाम्बिके। हे मा, अरू मलाई चाहिँदैन, हजुर चाहिँ मेरी छोरी बन्नुहोस्, देवताहरूको कार्य सम्पादन गरिदिनुहोस्, भगवान शङ्करकी अर्धाङ्गिनी बनेर पवित्र लीलाहरू गरिदिनुहोस् भनेर प्रार्थना गर्नुभयो। उहाँले आशीर्वाद दिएर जानुभयो, उहाँले वरदान दिनुभयो, हजुरका 100 भाइ छोरा हुन्छन्।
शतपुत्र सम्भवन्तु भवत्या वीर्य संयुताः, अत्यन्त पराक्रमी 100 भाइ छोरा हुन्छन्। तत्रैको बलवान मुख्य प्रथमं सम्भविष्यति, तीमध्ये जेठो चाहिँ साह्रै नै शक्तिशाली हुनेछ। सुताहं सम्भविष्यामि सन्तुष्टा तव भक्तितः देव कार्यं करिष्यामि सेविता निखिलै सुरैः। र म हजुरबाट प्रसन्न भएर हजुरकी छोरी भएर जन्मनेछु र म देवताहरूको कार्य गर्नेछु। अब यता माता भगवतीले वरदान दिएर जानुभयो। अब उहाँ फर्केर आउनुभयो। फर्केर आइसकेपछि अब माता भगवती बिस्तारै गर्भमा अगाडि सानोबाट ठुलो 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 हुँदै बढ्न लाग्नुभयो। व्यतीते नवमे मासे दशमे मासे पूर्णतः गर्भस्था सा गतिम दद्रे कालिका जगदम्बिका। कहिले हो त जन्म लिएको ल सुन्नुहोस्। वसन्त ऋतौ मधौ मासे नवम्या मृगतृष्णके अर्धरात्रे समुत्पन्ना गंगे वससि मण्डला। वसन्त ऋतौ चैत्र र वैशाख दुईटा मास वसन्त ऋतुका। मधौ मासे संस्कृतमा मधुमास भनेको चैत्र हो। नवम्याम भनेको नवमी तिथि, मृगतृष्णके मृगशिरा नक्षत्र छ। अर्धरात्रि त्यसको अर्धरात्रिमा दिउँसोको समयमा भगवान राम जन्मनुभयो। मध्य दिनमा मध्यरात्रिमा माता पार्वती जन्मनुभयो। एउटै दिन हो। वसन्त ऋतौ मधौ मासे नवम्यां मृगतृष्णके अर्धरात्रे सुसम समुत्पन्ना गंगे वससि मण्डला। आकाशबाट चन्द्रमा उदय भए जस्तै माता भगवती प्रकट हुनुभएको छ। आउनुहोस्, हामीले पनि स्वागत गरौँ उहाँलाई। स्वागतम दुर्गे शरणागतम दुर्गे। बोलाऊ प्रेमले,
हो स्वागतं दुर्गे, शरणागतं दुर्गे, सुस्वागतं दुर्गे, सुस्वागतं दुर्गे।
बोलाउनुहोस् प्रेमले, यही पनि आउन सक्नुहुन्छ।
ज्ञान प्रदायिनी दुर्गे, भक्ति प्रदायिनी दुर्गे, ज्ञान प्रदायिनी दुर्गे, भक्ति प्रदायिनी दुर्गे।
प्रदायिनी आन प्रदायिनी प्रदायिनी स्वागतम दुर्गे।
स्वागतं स्वागतं दुर्गे, स्वागतं दुर्गे, स्वागतं दुर्गे। सुस्वागतं सुस्वागतं शरणागतं दुर्गे।
हे दुर्गा आइदेऊ न छम छम नाचेर, हे दुर्गा आइदेऊ न
आइदेऊ छम छम नाचेर
गरिबको झोपडीमा मुसु मुसु हाँसेर। ताली बजाउँदै प्रेमले सबैले गाउँदै
मुसु मुसु हाँसेर। ए दुर्गा छम छम ओ गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
दुर्गा आइदेऊ न। वसन्त हिजो कस्तो अचम्म भएको थियो होइन त? माता सतीको जन्मको प्रसङ्गमा वर्षाको बेला थियो अनि ठ्याक्कै यहाँ सतीको जन्म हुने बेलामा एकैचोटि वर्षा वर्ष्यो। कस्तो अचम्म भएको थियो। अनुकूलो बभौ वायु गम्भीरो गन्धयुक्त शुभ बभूव पुष्पवृष्टिश्च तोयवृष्टि पुरस्सर। पुष्पवृष्टि पनि भयो, तोयवृष्टि, तोय भनेको जलवृष्टि पनि भयो। त्यसपछि देवताहरूले माताको वन्दना गरेका छन्। जगदम्ब महादेवी सर्वसिद्धि विदायिनी देव कार्य करित्वं हि सदा तस्त्वां नमामहे। हे माता, देवताको कार्य साधन गर्ने हे माता दुर्गा, हजुरलाई हामी सदैव नमन गर्छौँ। हजुरले जगतका जीवहरूको पनि देवताहरूको पनि कल्याण गर्नुहोस्, सबैको मनोरथ पुरा गरिदिनुहोस्। भगवतीले उनीहरूलाई आशीर्वाद दिनुभयो। यता मेना र पर्वतराज हिमालय राज पर्वतलाई पनि उहाँले म हजुरकी छोरी बनेर आएकी छु, अब मैले मायाले माम आद्या पराम्बा भगवती हुँ भन्ने बोध हटाउँछु मैले, अन्यथा नैसर्गिक छोरीको जुन वात्सल्य रस हो त्यो रसबाट म वञ्चित हुनुपर्छ। त्यसैले चिन्तयन्तौ कृतस्नेहौ यातास्थो मद्गतिं परां युवां मां पुत्री भावेन दिव्य भावेन वासकृत। समय समयमा दिव्य भाव पनि जाग्नेछ, अधिकांश हजुरहरूको पुत्री भाव हुनेछ। भगवानलाई भगवान सोच्नुभन्दा भगवानलाई मित्र सोच्नु, सखा सोच्नु, छोरा सोच्नु, स्वामी सोच्नु, पति सोच्नु, बहुत नजिकको सम्बन्ध भगवानलाई प्रिय छ। यसरी भगवानको भजन गर्न सकिन्छ। अब माता पार्वती बिस्तारै उहाँको जन्मले उत्सव छायो समग्र पर्वतभरि, टाढा टाढाबाट अनेक व्यक्तिहरू मङ्गलगान गर्दै शुभ आशीर्वाद प्रदान गर्न आए। ददौ दानम दानम ददौ द्विजातिभ्यो जातकर्म विधाय च अथ द्वारं समागत्य चकार सुमहोत्सवं हिमाचलः प्रसन्नात्मा भिक्षुभ्यो दक्षिणं ददौ अथो शुभ मुहूर्तेस्मिन् हिमवान मुनिविस्सह नामाकरोत् सुतायास्तु कालित्यादि सुखप्रदम्। दानं ददौ तथा प्रीत्या द्विजेभ्यो बहुसादरम उत्सवं कार्यामास विविधं गानपूर्वकं। पार्वतीको बाल्यकालमा नामाकरण गरेर राखिएको नाम यहाँ शिवपुराण अनुसार कालिका। यहाँ लेखिएको छ कालित्यादि सुखप्रदम, काली नाम राखियो, काली कालिका यिनको नाम रह्यो। इत्थं कृतोत्सवं भूरि कालीं पश्यन् मुहुर्मुहुः लेभे मुदं सपत्नीको बहुपुत्रो विभूधर। हुन त सय भाइ छोरा जन्मेका थिए, तर साक्षात मा भगवती पराम्बा घरमा आउँदा जस्तो सुख र शान्ति कहिल्यै भएन। एउटा कुरा ध्यान दिनुहोस् है, छोरा भाग्यले पाइन्छ, छोरी भाग्यले मात्रै पाइँदैन, सौभाग्यले पाइन्छ। जसको घरमा छोरीको जन्म हुन्छ ती आमा बाबु धन्य हुन्, ती आमा बाबु पुण्यात्मा हुन्। सायद छोरीहरूले घर छोड्नु नपर्ने भए बाबुआमा वृद्धाश्रम जान पर्दैन थियो भन्ने धारणा छ। केही मान्छेले के भन्छन् भने बुहारी भएर गएपछि फेरि छोरालाई बिगार्ने काम किन गर्छन्? आफ्ना आमा बाबुलाई चाहिँ माया गर्ने, श्रीमानका आमा बाबुलाई फेरि अलिक विभेद गर्ने, त्यस्तो त भएन। सासूलाई आमा समान र बुहारीलाई छोरी समान देख्न सक्ने दुई नारी धरतीमा सबैभन्दा भाग्यशाली हुन्। हर हर महादेव। छोरीको जन्म सौभाग्यले हुन्छ। जसले भ्रूण परीक्षण गरेर, लिङ्ग परीक्षण गरेर गर्भावस्थामै ए छोरी हैछ भनेर गर्भमै छुरा चलाएर जन्म नै नपाएको त्यो सानो कलिलो बालकलाई, कलिली बालिकालाई, छोरीलाई चक्कुले टुक्रा टुक्रा पारेर निकालेर फालिदिन्छन्। ती व्यक्तिहरूले छोएको पानी पनि खानु हुँदैन। ती व्यक्तिहरूलाई ब्रह्महत्या भन्दा दुई गुणा पाप लाग्छ। ब्रह्महत्याको बरु प्रायश्चित हुन्छ, तर त्यो गर्भको बच्चाको हत्या गर्ने व्यक्तिको दोष पाप लाग्दैन। अहिले नेपालका धेरै ठाउँमा जाँदाखेरि एउटा विशेष सरकारले दिने सेवा लेखा हुन्छ कि यहाँ यो सेवा उपलब्ध छ भन्छ। के सेवा थाहा छ? नेपालमा अहिले यहाँ दुःखको साथ भन्नुपर्छ, मन्दिरमा कसैलाई बलि दिने इच्छा भयो भने त्यो पशुहरूको प्राप्ति त्यहाँ नजिकै हुन्छ। त्यो पशुलाई मारेपछि सबै त्यसको शरीरलाई व्यवस्थित गर्नलाई पनि सजिलो हुन्छ। ती सबै गर्ने कामलाई पनि सेवा। अनि गाउँ गाउँमा त्यो गर्भकी कन्यालाई हत्या गर्नका लागि खोलिएका निकायलाई पनि सेवा अरे। यहाँ सुरक्षित गर्भपतन सेवा उपलब्ध छ।
गर्भपतन सेवा होइन, हत्या हो। हजुरहरूले गएर त्यो सेवा लेखेका ठाउँमा गर्भपतन हत्या उपलब्ध छ भनेर लेखिदिने, केही फरक पर्दैन, सेवा होइन त्यो। म आमा दिदीबहिनीहरूसँग एउटा निवेदन गर्छु, यो आवाज चारैतिर जान्छ, यो आवाज देशका कुना कुनाबाट सुनिरहनु भएको छ, धेरै ठाउँ ठाउँबाट म्यासेज पठाउनुहुन्छ, हामीलाई पठाउनु भएको छ। हामीले पशुपतिमा आउन नसके पनि देशका विभिन्न कुनाबाट यो कथा सुनिरहेछौँ भनेर। नारी अधिकारका कुरा गर्नेले सबैभन्दा पहिला गर्भमा आएकी एउटी छोरीलाई बाँच्ने अधिकारका लागि लड्नु सबैभन्दा पहिला। एउटी छोरी छोरी भएकै आधारमा गर्भबाट जन्म पनि नपाउने समाजमा के को नारी अधिकारका कुरा गर्नुहुन्छ? जन्म त उसले लिन पाउँदिन छोरी भएको आधारमा। सबैभन्दा पहिला गर्भकी कन्याले जन्म लिन पाउनु पर्यो। माता भगवती पार्वती सुपुत्री बनेर आउनुभयो। छोरा जन्मिए आनन्द भयो, तर माता पार्वतीको जन्म भएपछि परमानन्द भयो। यहाँ त लेखिएको छ। यद्यपि पहिला पनि आनन्द थियो, सुख पनि थियो, तर माता पार्वतीको जन्मपछि त यस्तो विलक्षण आनन्द भयो, यस्तो विचित्र आनन्द भयो कि त्यो आनन्दको कसैले वर्णन गर्न साध्य भएन। सौशील्यकी मूर्तिमान स्वरूप मा पराम्बा भगवती छोरी बनेर आउनुभएको छ, 32 लक्षणले युक्त। त्यसैले लक्षणैस्तं शिवं मत्वा जहर्षाति मुने हृदि। सीता, यहाँ पार्वतीको चरित्र त्यति धेरै लामो वर्णन छैन, यहाँ अत्यन्त संक्षेप वर्णन छ। कन्दुकैः कृत्रिमैः पुत्रैः सखी मध्यगतास्तसा गंगा सैकत वेदीभिर्बाल्ये रेमे मुहुर्मुहुः। गंगा पनि अर्की उनकी दिदी हुन्। पछि तिनै गंगा ब्रह्मलोकमा गइन्। पछि फेरि भगीरथले तपस्या गर्दा तिनै गंगा धरतीमा आएकी हुन्। पार्वतीकी दिदी हुन् गंगा, जो भागीरथी बनेर धरतीमा आइन्। गंगा आदिका साथमा कन्तुक बलहरू लिएर खेल्थिन्। तर एउटा अचम्मको बानी उनको के थियो भने गंगा सैकत वेदीभिर नदीको तटमा जाँदा, गण्डकी नदीको तटमा पार्वतीको जन्म भयो हैन, नजिकै पर्वतको बाङ, त्यहाँ बालुवा, बच्चा बच्चीले बालुवा खेलाउँछन्, अरूले अरू बनाउँछन्, तर पार्वतीले त्यो बालुवामा शिवको मूर्ति बनाउनुहुन्छ, शिवलिङ्ग बनाउनुहुन्छ र त्यहीँ पूजा गर्नुहुन्छ। उहाँको स्वभाव यस्तो छ। अनि माता पार्वती बिस्तारै बिस्तारै सबैलाई आनन्द दिँदै, सबैलाई बडा हर्ष र आह्लाद प्रदान गर्दै बिस्तारै बिस्तारै ठुली हुनुभयो। अचानक अलिकति थोरै मात्रै ठुली हुनुभएको थियो, थोरै मात्रै बढ्नु भएको थियो। एक दिन नारदको आगमन भयो घरमा। नारदको आगमन भएपछि हिमालयले पर्वतले सोधे, मेरी छोरी कस्तो घरमा जान्छन्, कस्तो कर्म छ, कस्तो भाग्य छ, यसो हात हेरेर भनिदिनु न। मत्सुता जातकम ब्रूहि, मेरी छोरीको जातक बताइदिनुहोस् न। गुणदोष समुद्भवं कस्य प्रिया भाग्यवती भविष्यति सुता मम। हुन त आफैले शङ्कर भगवानलाई विवाह गर्ने हो भनेर तपस्या पनि गरे, त्यो पनि ज्ञान छ, वरदान पनि प्राप्त भयो। आफैले वरदान दिँदा म भगवान शङ्करकी पत्नी बन्ने हो भन्ने भन्नुभयो। तर अहिले के भयो भने मायाले गर्दा अधिकांश त्यो भगवत भाव नै विस्मृत भएर केवल छोरीको भाव मात्रै शेष रहेको छ। नारदले हात हेर्नुभयो, हात हेरेपछि के भनिदिनु भयो भने अरू सबै महासाध्वी च सर्वासु सर्वानन्द करी सदा, सबै हातका रेखाहरू दिव्य छन्, मङ्गलमय छन्, एउटा रेखा चाहिँ अलि विलक्षण छ। एका विलक्षणा रेखा तत्फलं शृणु तत्त्वतः योगी नग्नो गुणो कामी मातृतात विवर्जितः अमानो शिववेशश्च पतिरस्या किले दृशः। के भन्नुभयो? योगी के अरे योगी नग्नः, यिनको पति कस्तो हुन्छ? योगी हुन्छ, कपडा धेरै नलाउने हुन्छ, अगुण गुण नभएको हुन्छ, अकामी काम नै नभएको हुन्छ, मातृतात विवर्जित, बाबुआमै नभएको हुन्छ। अमानः, मानभन्दा माथि उठेको मानै नभएको हुन्छ। अशिव वेश, भेष चाहिँ अलि अमङ्गल जस्तो भेष धारण गर्ने यिनको पति हुन्छ। एउटा रेखा चाहिँ अलि विलक्षण छ। सुन्ने बित्तिकै आमा र बाबा दुवै दुखी भए। हत्तेरिका, मेरो कस्तो दुर्भाग्य रहेछ मेरो छोरीको। इत्याकर्ण वचस्ते हि सत्यम मत्वा च दम्पति मेना हिमाचलश्चापि दुःखिता दुखितौ तौ बभूवतुः। उनीहरू दुखी भए। त्यसपछि नारदले फेरि सम्झाए, कररेखा ब्रह्मलिपिर न मृषा भवति ध्रुवम्। ब्रह्मलिपि हातमा लेखिएको, ब्रह्माले लेखेको ती रेखाहरू कहिल्यै व्यर्थ हुँदैन। स्नेह तच्छृणु स्नेहाक्षणु गिरे वाक्यं मम सत्यं मृषा नहि कररेखा ब्रह्मलिपिर्न मृषा भवति ध्रुवम्। तादृशोऽस्यापति शैल भविष्यति न संशय। तत्रोपायं शृणु प्रीत्या यं कृत्वा लप्स्यते लप्स्यसे सुखम्। हेर्नुहोस्, अहिले मैले भनेको गुण अन्त पाइयो भने बर्बाद हुन्छ। एउटा ठाउँ चाहिँ साह्रै मङ्गलमय ठाउँ छ, त्यही ठाउँमा त्यही नै पति बनोस् भनेर तिमीहरूले प्रयास गर, तिमीहरूले तपस्या गर, म त्यो उपाय बताइदिन्छु। यदि साक्षात् तादृशोस्ति वरः शम्भुः लीलारूपधर प्रभु, यी सबै गुणले युक्त भएका त शिवजी हुनुहुन्छ। यदि शङ्कर भगवान यदि प्राप्त हुनुभयो पति भने त अमङ्गल पनि मङ्गल हुन्छ, अशुभ पनि शुभ हुन्छ, सबै थोक ठिक हुन्छ। त्यसैले शिवजीलाई पति बनाउनका लागि यस्तो गुण भएको त शिवजी हुनुहुन्छ एकजना। त्यसैले भगवान शङ्करलाई शीघ्र प्रसाद स शिवा ताम ग्रहिष्यति संशयम, त्यसको लागि तपः साध्य विशेषेण यदि कुर्यात् शिवा तपः। कुलिशस्यापि विध्वंसी ब्रह्माधीन सुखप्रदः। वज्रलाई पनि रोक्न सक्ने, सबै प्रकारका कष्टलाई मेट्न सक्ने भगवान शङ्कर हुनुहुन्छ। त्यसपछि यता सती, यता पार्वती माताले सुनिन् अनि म भगवान शङ्करको प्राप्तिको लागि तपस्या गर्छु भनेर उनले तपस्या गर्ने आज्ञा मागिन्। तर आमा बाउले त्यति सजिलै छोराछोरीलाई तपस्या गरेर जाऊ, घरबाट जाऊ, जङ्गलमा गएर बस भनेर कसरी पठाउँछ? पठाउन सके भने ती चाहिँ महात्मा हुन्, ती चाहिँ महान हुन्। जाऊ, तिम्रो रक्षा गर्ने भगवान हुनुहुन्छ। हिजो मात्रैको घटना हो। चितवनमा एकजना महिला घाँस काट्न गएको बेला बाघले आक्रमण गरेर शरीरका टुक्रा टुक्रा भेटियो। यस्ता घटना पनि हुन सक्छन्। जङ्गलमा जानु त्यति सजिलो कुरा छैन, तर जसलाई पूर्ण विश्वास छ मेरो रक्षा मेरो गोविन्दले गर्नुहुन्छ, मेरो रक्षा मेरो प्रभुले गर्नुहुन्छ भन्ने पूर्ण विश्वास जसलाई छ, उसले मात्रै भगवानको भक्ति गर्न सक्छ। माता भगवतीको भक्ति गर्नेलाई सिंहले बाघले आएर के गर्छ? वाहन हो त। भगवान शङ्करको साधना गर्ने मान्छेलाई, भगवान गोविन्दको उपासना गर्ने मान्छेलाई सर्पले केही गर्छ? नारायण त्यही सुत्नुहुन्छ, कृष्ण त्यही नाच्नुहुन्छ, शिवले त्यसैलाई गलामा सजाएर राख्नु भएको छ। भक्तको पहिलो लक्षण हो अभयम सर्वभूतेषु। सम्पूर्ण अवस्थामा, सबै अवस्थामा अभय, निर्भय रहन्छ, उसलाई डर हुँदैन। साधु सन्त भएर सुरक्षाकर्मीहरू लिएर हिँड्नुभयो भने त्यो भगवानलाई विश्वास नगरेको हुन्छ। हेर्नुहोस्, एकचोटि के भयो भने म रूपन्देही थिएँ, मोबाइल अफ गरेर बसेको थिएँ, अलिकति केही अलि सङ्कटको बेला थियो। यता सरकारको केन्द्रबाट त्यहाँका एसएसपीलाई खबर गएछ, अनि उहाँले अर्कै साथीको नम्बरबाट फोन गर्नुभयो मलाई, गुरुजी हजुर कहाँनिर हुनुहुन्छ भन्नुहोस्, हाम्रा प्रहरी जवानहरू हजुरलाई त्यहाँ सहयोग गर्न आउँछन्, गस्ती पठाइदिन्छु, अलिकति खतरा अवस्था छ, त्यत्तिकै एक्लै नहिँड्नुहोस् भनेर मलाई फोन गरे। अनि मैले भने हाम्रो रक्षा गर्ने त भगवान हो नि। अवश्यम भावी भावानाम प्रतिकारो भवेत् यदि तदा दुःखैर नलिप्येरन् नलराम युधिष्ठिराः। अवश्यम भावी भावलाई कसैले प्रतिकार गर्न सक्छ? हाम्रो सुरक्षा भनेको त भगवानले गर्नुहुन्छ, हामी उहाँको विश्वासमा रहन्छौँ।
केही पर्यो भने भनौँ होला, अहिले केही पर्दैन, हजुर ढुक्क हुनुहोस्, केही फरक पर्दैन भने आउनुभयो जानुभयो फर्केर। त्यसैले माता पार्वती जंगलमा तपस्या गर्न जान्छु भनेर भन्नुहुन्छ। आमाले ए छोरी ऊ भनेको सम्बोधन हो, मा गच्छ मा गच्छ ऊ मा गच्छ, नजाऊ नजाऊ छोरी छोडेर भनेर भने हुनाले उनको नाम उमा भयो। ऊ मा गच्छ ऊ मा गच्छ। त्यसपछि उनी साधना गर्न गइन्। जया विजया उनकी सखीहरूले उनलाई तपस्यामा सहयोग गरे। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा भगवानको भक्तिमा जीवलाई लगाउनु र भक्ति गर्नमा सहायता गर्नुहोस्। भक्ति गर्नलाई अनुकूल वातावरण गरिदिनुहोस्। सन्तहरू तपस्वीहरूले तपस्या गर्दा उनीहरूलाई कुनै अप्ठ्यारो नहुने वातावरण गराइदिनुहोस्। जो साँच्चै जगत हितका लागि लोक कल्याणका लागि तपस्या गर्छन् नि, उनीहरूको सेवा गर्नु बहुत ठुलो पुण्यको कर्म हो, बहुत ठुलो पुण्यको कर्म। जया विजय आदि सखीहरूले सखीभ्याम सहित नित्यं प्रसन्नार्थमभूत्तदा विद्धोपि मार्गणैर्शम्भोर्विकृतिं नापस प्रभु प्रेषितेन सुरैः स्वात्मा मोहनार्थं स्वस्मरेण वै। अब यता माता भगवती पार्वती तपस्यालाई जानुभयो, यता भगवान शङ्कर भने पुरै समाधिमा हुनुहुन्छ। उहाँ नजागेको त कति भयो कति भयो, कसले जगाउने अब? उहाँले विवाह नगरेसम्म यता तारकासुर आदि असुरहरूको वध हुँदै हुँदैन, देवताहरूलाई शान्ति मिल्नेवाला छैन। देवताहरू चिन्तित भए, भगवानलाई अनेक विधिबाट उपासना गर्न लागे, प्रार्थना गर्न लागे, भगवानको भक्ति गर्न लागे, प्रार्थना गर्न लागे। कसरी उहाँले विवाह गर्नुहुन्छ, कसरी शिव र पार्वतीको मिलन गराउने हो? यो शक्ति र शक्तिमानको मिलन हो। किनभने सतीको रूपमा पूर्ण रूपमा सती भगवानसँग मिल्न सकिनन्, पूर्ण मिलन भएन। भगवानले के भन्नुभयो भने तिमीले मेरो पूर्ण तेजलाई जबसम्म धारण गर्न सक्दिनौ तबसम्म तिम्रो र मेरो मिलनै हुँदैन। शक्ति र शक्तिमानको मिलन तबसम्म हुँदैन जबसम्म तिमीले तेज, मेरो पूर्ण तेज सहन गर्न सक्ने, धारण गर्न सक्ने अवस्थामा पुग्छौ। त्यो कुण्डलिनी शक्तिको तल सार्धत्री वलयान्विता 3.5 फनको घुमेर तलतिर फर्किएर भोग वृत्तिको भाव जगाउने त्यो कुण्डलिनी शक्ति ऊर्ध्वमुख भएर माथितिर फर्किएर अनि तलबाट मूलाधारबाट सुषुम्ना, सुषुम्नाबाट मणिपुर, मणिपुरबाट अनाहत, अनाहतबाट विशुद्धि, विशुद्धिबाट आज्ञा, आज्ञाबाट सहस्रारको यात्रा गरेर अनि शिव र शक्तिको मिलन गराउने अवस्था हो यो। बहुत सूक्ष्म प्रक्रिया हो यो। कसैमा अप्रत्याशित शक्तिहरू, अनेक प्रकारका अलौकिक क्षमताहरू जागे भने उसको कुण्डलीको कुनै न कुनै शक्ति, कुनै दल, कुनै चक्र केही न केही जागेको हो भनेर बुझ्नुपर्छ। केही बाटो बिराउँछन् फेरि केही व्यक्तिहरू त्यो साधना गर्न खोज्छन् अनि फेरि अपवित्र वस्तुहरूको सेवन गरेर अपवित्र बाटोमा लागेर अनि आफ्नै इन्द्रियलाई नियन्त्रणमा गर्न नसकेर तिनीहरू भ्रष्ट भएर जान्छन् फेरि। त्यही भएर एकदम सदाचारी, एकदम त्यागी, एकदम सद्गुरु वास्तविक ज्ञानी व्यक्तिको सान्निध्यमा यस्तो साधना गर्नुपर्छ। त्यो साधनाबाट शिव र शक्तिको मिलन सम्भव छ। माता भगवतीले तपस्या गर्नुभयो। तपस्या गर्दा अब भगवान शङ्कर त यता शिवपुराण अनुसार केही समय भगवानको तपस्या कहाँ भएको थियो भन्दाखेरि हिमालयमा। यहाँ बडा गजबको संवाद पनि छ, यहाँले कति सुन्नु भएको छ कि छैन? भगवान शङ्कर हिमालयमा गएर तपस्या गर्नुभयो, माता पार्वती पनि उहाँले तपस्या गर्दा सघाउन भनेर जानुभयो। पार्वती कहिले उहाँलाई फुल लगाएर सहयोग गर्ने, कहिले चन्दन लगाइदिने, कहिले के गर्ने, अनेक गर्न लाग्नुभयो। सानी हुनुहुन्थ्यो पार्वती, साह्रै सानी बालिका। शङ्कर भगवानले भन्नुहुन्छ यतिहरू ब्रह्मचारी सन्यासीहरूका अगाडि कुनै नारीहरू यसरी एकान्तमा आउनु हुँदैन, भोलिदेखि तिमी आउन बन्द गर भनेर बन्द गरिदिनु भयो। अनि एक्लै साधना गरेर भगवान शङ्कर रमाएर बस्नुभयो। सती पार्वती र शिवको संवाद बहुत विलक्षण संवाद छ यहाँ शिवपुराणमा, बहुत विलक्षण संवाद छ। भगवानले जे जे भन्नुहुन्छ नि ती प्रत्येक कुरालाई खण्डन गरेर सतीले आफ्नो मत प्रतिपादन गर्नुभएको छ। बडा विलक्षण वार्ता छ यो, अद्भुत संवाद छ। यही संवादमा मात्रै 8-10 दिन सत्सङ्ग प्रवचन गर्ने 11 दिन भने पर्याप्त हुने खालको छ।
त्यसपछि हिमालय कहिले कहिले बाबालाई सँगै लिएर गएकी थिइन्, धेरै दिन गइन्। अनि त्यसपछि नारदको आगमन केही दिनपछि हुन्छ घरमा। नारदले बताइदिएपछि उनी आफै तपस्या गर्न गइन्। यता भगवान यता साधनामा हुनुहुन्छ, उता माता पार्वती पनि जगत हितको लागि तपस्या गर्दै हुनुहुन्छ भगवानलाई प्राप्त गर्नका लागि। अब पार्वतीको साधना सुरु भएपछि कठोर भन्दा कठोर व्रत सुरु भयो। व्रत कसरी हुन लाग्यो? पहिला त फलफुल मात्रै, त्यसपछि फलफुल पनि छोडेर पात, पात पनि हरिया छोडेर सुकेका, पछि फेरि त्यो सुकेको पात पनि छोडेर अपर्णा। पार्वतीको एउटा नाम भयो अपर्णा। पर्ण भनेको संस्कृतमा पात हो। पात पनि खान छोडेपछि उहाँको नाम अपर्णा भयो। जलाहार पनि छोडेर अनि अखण्ड आफ्नो चक्रमा स्थित भएर, प्रभुको अविचल ध्यानमा स्थित भएर माता पार्वतीले भगवानको आराधना गर्न लाग्नुभयो। व्यष्टि प्राणलाई समष्टि प्राणमा मिलाएर टक्क स्थिर भावले उहाँको आराधना गर्दै गएपछि लामो समय व्यतीत भयो। यही बेला हो, श्रावण हो, भगवान शङ्करले माता पार्वतीलाई पहिलोचोटि दर्शन दिएको श्रावण महिना। अनि अघिल्लो तीज ताकाको बेला, तीज भनेको के हो? संस्कृतमा त्रिज, त्रि भनेको तीन, ज भनेको जन्म। एक आदिमा पराम्बा आदिशक्तिको रूपमा, दोस्रो सतीको रूपमा, तेस्रो पार्वतीको रूपमा। तेस्रो जन्ममा आएर पूर्ण रूपमा भगवानलाई प्राप्त गरेर पूर्ण शिव र शक्तिको मिलन भएको हुनाले त्यो उहाँले व्रत गरेको समय, पार्वतीले भगवान शङ्करको आराधना गरेको त्यो समय, त्यो कठोर व्रत धारण गरेको बेला चाहिँ तीज भयो। सबै विषय वासनालाई तजेर त्याग गरेर तेस्रो जन्ममा कठोर तपस्याबाट भगवानलाई पूर्ण रूपमा प्राप्त गरेको हुनाले यो चाहिँ तीज भएको छ। अब यता भगवानले पहिला त परीक्षा गर्न पठाउनु भयो, सप्तर्षिहरू आए। यता बाबामा छोरी फर्किने कहिले हो, बहुत चिन्तित छन्। सप्तर्षिहरू आएर पहिला भगवान शङ्करको निन्दा गरे। अब निन्दा गर्न पनि हुन्छ भगवानको, कसले? जसले उहाँलाई प्रेम गर्छ। भागवतमा राधाले कृष्णलाई यति धेरै गाली गरेछन्, भ्रमर गीत सुन्नुभयो भने थाहा हुन्छ। त्यो प्रेमको गाली हो। भगवानलाई गरिएको स्तुतिभन्दा गाली मनपर्छ। भगवानलाई विशुद्ध प्रेमी भक्तहरूले गरेको स्तुतिभन्दा गाली मनपर्छ। माता पार्वतीलाई श्रावण मासमा भगवान शङ्कर पहिला चाहिँ सप्तऋषिलाई पठाउनु भयो। पहिला आएर शिवको निन्दा गरे। शिवको निन्दा गरेपछि त्यो सहन गर्न नसकेर अनि सप्तऋषिलाई नै श्राप दिन र आफ्नो प्राण त्याग गर्ने स्थितिमा माता पार्वती पुग्नुभयो। त्यो दृश्य देखेपछि साक्षात भगवान शङ्कर प्रसन्न हुनुभयो। प्रसन्न भएर उहाँ आएर प्रकट भएर वरदान दिनुभयो देवीलाई, देवी अब म तिमीलाई विवाह गर्छु, माग्न आउनुपर्छ। त्यसपछि नटराज बनेर आउनुभयो। के माग्नुहुन्छ माग्नुहोस् भन्दा छोरी चाहियो भन्नुभयो। शिव बनेर आएको भए त हुन्छ भन्नुहुन्थ्यो, अर्कै बनेर आएर माग्नुभयो। रिसाए। पछि पार्वतीले मात्रै चिनिन् अनि आमा बाबालाई पछि सम्झाइन्, हजुरले चिन्न सक्नु भएन, साक्षात भोले बाबा हुनुहुन्थ्यो। त्यसपछि उहाँको विवाहको तिथि तय गरियो। कहिले हो त उहाँको विवाह भएको? शिवरात्रि। शिवरात्रि दुईटा कारणले पूजा हुन्छ, एउटा शिव र पार्वतीको विवाह भएको रात्रि, अर्को त्यो ब्रह्मा र विष्णुका बीचमा प्रकट भएको अग्निस्तम्भको पूजा ब्रह्मा र विष्णुले जुन तिथिमा गर्नुभयो त्यो शिवरात्रि हो। यी दुईटा कारण शिवपुराणले वर्णन गरेको शिवरात्रिको विशेष दिनमा घटेका घटना हामीलाई बताएका छन्। भगवान शङ्करको भव्य विवाह अब हुँदैछ। पार्वतीलाई शिवजीलाई नै दिनका लागि भनेर उहाँहरूले तपस्या गर्नुभयो, अत्यन्त श्रद्धाले विवाह गर्न लाग्नुभयो। भगवान शङ्कर आफ्ना गणहरूलाई लिएर पार्वतीलाई लिनका लागि आउँदै हुनुहुन्छ।
पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः।
बाबा भोलेनाथलाई यहाँ राखौँ बिचमा। आहा, ल यहाँ यहाँ लु लु बसौँ। अब यता
शुभ मङ्गलमस्तु, शुभ मङ्गलमस्तु।
छोरी जाऊ जाऊ तिमी, छोरी छोरी जाऊ।
जो यो छोरीको मायाले हामीलाई।
जय जय करुणा सागर।